Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। आज चाहिँ हामी फेरि यो क्लास 8 को लाइफ प्रोसेसको हैन, लाइफ प्रोसेस भन्ने एउटा च्याप्टरको चाहिँ सेकेन्ड पार्ट अफ भिडियो चाहिँ लिएर आएका छौँ है। प्रिभियस पार्टको भिडियोमा चाहिँ हामीले प्लाज्मा, ब्लड सेल अथवा ब्लडको बारेमा हैन अनि रिप्रोडक्सनको बारेमा चाहिँ पढिसकेका थियौँ है। र अब चाहिँ हाम्रो यो पार्ट 2 भिडियो चाहिँ हार्टबाट स्टार्ट गर्न गइरहेका छौँ है। र भाइ बहिनीहरूलाई कुनै पनि कन्फ्युजन छ भने चाहिँ, डाउट छ भने प्लिज कमेन्ट गर्नुहोस् अथवा तल दिएको नम्बरमा कल गर्नुहोस्। हामी त्यही सब्जेक्टमा रहेर चाहिँ तपाईँहरूलाई भिडियो बनाइदिनेछौँ है। र अब चाहिँ हामी स्टार्ट गरौँ आजको हाम्रो टपिकतर्फ, हार्ट है। हार्ट भनेको के हो भन्दाखेरि एउटा हेलो मस्कुलर एउटा अर्ग्यान हो है, जे चाहिँ के हुन्छ एउटा कार्डिक मसल्सबाट चाहिँ कन्सिस्ट हुन्छ है। It consist of cardiac muscles, cardiac मसल्सले चाहिँ बनेको हुन्छ है। एउटा के हो, हेलो मस्कुलर अर्ग्यान हो है। यो चाहिँ कहाँ सिचुएटेड हुन्छ भन्दाखेरि मिडल अफ the चेस्टमा हुन्छ क्या। त्यो cavity between the two lungs, दुईटा लङ्सको क्याभिटीको बिचमा चाहिँ रहेको हुन्छ है। अब यो चाहिँ कस्तो हुन्छ भने कोन सेपमा हुन्छ भने and as big as the owner's closed fist in size भनिन्छ क्या। कोन सेपमा अनिखेरि as big as the owner's closed fist in size है। It is covered with a double layer membrane sac called pericardium भनेर चाहिँ यसलाई नाम दिएको छ है। के भनिएको छ अरे, पेरिकार्डियम भनेर चाहिँ नाम दिएको छ यसलाई है। त्यसपछि यसको न्यारो क्याभिटी चाहिँ कहाँ छ भन्दाखेरि टु लेयरभित्र कोमा चाहिँ बिचमा चाहिँ रहेको छ, त्यसलाई चाहिँ हामी भन्छौँ पेरिकार्डियल क्याभिटी भनेर भनिन्छ यसलाई चाहिँ है। The cavity is filled with a liquid called pericardial fluid है। जुन क्याभिटी चाहिँ फिल्ड भएको छ नि लिक्विडले, त्यसलाई चाहिँ हामी पेरिकार्डिकल फ्लुइड भनेर भनिदिन्छ है। यो फ्लुइड चाहिँ कसरी हुन्छ, यो फ्लुइडको चाहिँ पर्फर्म चाहिँ टु मेन फङ्सन छ क्या। यसको पर्फर्मेन्स, यसको चाहिँ मेन फङ्सन भनेको यसले के गर्छ भन्दाखेरि यसले चाहिँ फ्रिक्सनलेस बनाउँछ क्या, हार्टको मुभमेन्टलाई चाहिँ फ्रिक्सनलेस बनाउँछ हैन। अनि यसले के गर्छ भन्दाखेरि एउटा अर्को राम्रो काम भनेको यसले मेकानिकल इन्जुरी र सक झड्काहरूबाट पनि बचाउने काम गर्छ क्या हार्टलाई चाहिँ है। यो दुईटा चाहिँ एउटा यसको मेजर कुरा रहेको छ है। यो आउटर डिस्टर्बेन्सहरूको लागि चाहिँ म सरी है। अब हामी कुरा गरौँ इन्टरनल स्ट्रक्चर अफ हार्ट है। मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु कि तपाईँहरूलाई यसको नोट मैले त्यति डिटेलमा केही पनि लेखेको छैन। नोट्सहरू चाहिएको छ भने प्लिज तल कमेन्ट गर्नुहोस् अथवा कल पनि गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई चाहिँ त्यसको नोट प्रोभाइड गरिदिनेछु है। इन्टरनल स्ट्रक्चर अफ the हार्टको कुरा गरौँ है। जस्तै कि ह्युमन हार्ट चाहिँ केले बनेको हुन्छ, कार्डिक मसलले बनेको हुन्छ नि हैन। अनि त्यसमा चाहिँ वरिपरि के हुन्छ भन्दाखेरि थिन मेम्ब्रेनहरूले चाहिँ सराउन्ड गरेको हुन्छ क्या। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि पेरिकार्डियम भनेर चाहिँ भनिएको हुन्छ है। त्यो कभर गरिएको लेयरलाई के भन्यो, पेरिकार्डियम भन्यो। अघि पनि मैले भनिसकेँ, जसले के गर्छ, हार्टलाई प्रोटेक्ट गर्छ है। त्यसपछि के हुन्छ, internal structure of heart shows that it is divided into right and left parts by a longitudinal layer of the muscles called septum. स्पेक्ट्रमले गरेर चाहिँ राइट र लेफ्टमा चाहिँ डिभाइड भएको चाहिँ हामीले हार्टमा देख्छौँ है। त्यसपछि this two parts are further divided into two parts each by valves है। The right part is divided by the tricuspid valve and the left part is divided by the mitral valve है। राइट पार्ट चाहिँ डिभाइड हुन्छ ट्रिस्क्युडिक भ्यालुले भने लेफ्ट पार्ट चाहिँ मिट्रल भ्यालुले चाहिँ भल्भले चाहिँ डिभाइड गरेको हुन्छ है। भ्यालु होइन है, भल्भ हो है, मैले भ्यालु भ्यालु भनिरहेको छु, यो भल्भ हो है। त्यसपछि त्यसै गरी के भयो, हार्ट चाहिँ फोर च्याम्बरमा चाहिँ डिभाइड हुने भयो। अप्पर च्याम्बरलाई हामी भन्छौँ अरिकल्स, के भन्छौँ भने हामी अरिकल्स भनेर भन्छौँ अप्पर च्याम्बरलाई। यो अलिकति इन्टरनल स्ट्रक्चर चाहिँ अलिकति एक्जाममा सोध्नु पनि सक्छ है, यो अरिकल्स भन्छ। लोवर पार्टलाई चाहिँ हामी के भन्छौँ, भेन्ट्रिकल्स भनेर भन्छौँ, अरिकल्स। अब भेन्ट्रिकल्समा के हुन्छ भन्दाखेरि भेन्ट्रिकल्समा चाहिँ मेन भेनहरू हुन्छ है, जसले चाहिँ के जेनेरेट गर्छ भन्दाखेरि which are generated from the right auricles, right आरिकलबाट चाहिँ यिनीहरू जेनेरेट भएको हुन्छ है। अनि त्यसपछि पुल्मोनरी आर्टरीहरू छ नि, यो चाहिँ जेनेरेट भएको हुन्छ राइट भेन्ट्रिकलबाट है। त्यसपछि हार्ट के हुन्छ भन्दाखेरि हार्टको चाहिँ पुल्मोनरी भल्भ चाहिँ हुन्छ, त्यो बिट्विन the right ventricle र पुल्मोनरी आर्टिकलको चाहिँ बिचमा चाहिँ रहेको हुन्छ है। पुल्मोनरी भेन भनेको के हो, कहाँबाट ओरिजिनेट हुन्छ भन्दाखेरि लेफ्ट अरिकल्स र एओआरएटी एरोटा भन्ने हुन्छ, त्यहाँबाट चाहिँ ओरिजिनेट भएको हुन्छ from the left ventricle. Between the left ventricle and aortics the aortic valve is form है। एरोटिक भल्भ चाहिँ लेफ्ट भेन्ट्रिकल र एरोटाको बिचमा चाहिँ रहेको हुन्छ एरोटिक भल्भ है। र एक्जाममा सोध्न सक्ने मेन क्वेसन भनेको यो आर्टिकल्स र भेन्ट्रिकल्सको चाहिँ, जस्तै कि आर्टिकल्स र एन्ट्रियम पनि भनिन्छ हो, आर्टिकल्स र एन्ट्रियम्सको चाहिँ डिफ्रेन्स बिट्विन सोध्छ। अब आर्टिकल्स कहाँ हुन्छ? अप्पर च्याम्बरमा हुने भयो भने भेन्ट्रिकल्स लोवर च्याम्बरमा हुने भयो है। अब आर्टिकल्सको चाहिँ के हुन्छ? थिन वाल हुन्छ भने भेन्ट्रिकल्सको चाहिँ थिक वाल हुन्छ। त्यसपछि आर्टिकल्स स्मलर छ भने भेन्ट्रिकल्स अलिक बिगर छ है। त्यसपछि आर्टिकल्समा के हुन्छ? Veins are originated from auricles भने भेन्ट्रिकल्स चाहिँ के हुन्छ? Arteries are originated from ventricles हुन्छ है। अनि आर्टिकल्सको काम के हो? ब्लड पम्प गर्ने हो सर्ट डिस्टेन्सको लागि भने भेन्ट्रिकलको काम चाहिँ लङ डिस्टेन्सको लागि चाहिँ ब्लड ट्रान्सफर गर्ने काम हो है। अब हामी कुरा गरौँ वर्किङ मेथड अफ हार्टको कुरा गरौँ है। Working method of heart. Sorry है, मैले यो फिगरहरू बनाइदिन सकिनँ होइन, तपाईँहरू बुकबाट हेर्नुहोस् है, अलिकति रफ बन्छ भनेर चाहिँ मैले बनाइनँ। कसरी हुन्छ सर एक्सप्लेनेसनहरू चाहिँ मैले गरेँ, तर तपाईँहरूलाई नोट्स चाहिएको छ भने please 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 comment me अथवा please call me, I will provide you guys a notes है। त्यसपछि the heart pumps blood in different parts of the body, यो कुरा हामीलाई थाहा नै छ है। यो चाहिँ एकदम रिदमिक कन्ट्र्याक्सन हो क्या है, रिदमिक कन्ट्र्याक्सनबाट चाहिँ यो अकर हुन्छ क्या है। त्यसपछि के हुन्छ? रिल्याक्सेसन अफ आर्टिकल्स र भेन्ट्रिकल्स हो क्या। It occurs by the rhythmic contraction and relaxation of auricles and ventricles भनेर भनिन्छ है, जसलाई चाहिँ हामी हार्टबिट भनेर जेनरली बुझ्दछौँ है। अब जस्तो कि नर्मल एडल्टको चाहिँ 72 देखि 80 टाइम्स पर मिनटमा चाहिँ यो हार्टबिट हुन्छ अरे क्या। यो मुटुको धड्का चाहिँ हामीले 72 देखि 80 टाइमसँग चाहिँ एक मिनटमा चाहिँ हामीले के अरे फिल गर्न सक्छौँ एउटा नर्मल एडल्टको होइन। When the auricles contract होइन, त्यसपछि के हुन्छ भन्दाखेरि deoxygenated blood from the right auricles passes into the right ventricle है। के हुने रे भयो भन्दाखेरि when the सुरुमा आरिकल कन्ट्र्याक्ट हुने भयो है, त्यसपछि के हुने हो? डिअक्सिजनेटेड ब्लड चाहिँ राइट आरिकलबाट चाहिँ पास हुने भयो राइट भेन्ट्रिकलमा है, by opening the tricuspid valve है। त्यतिखेर के हुन्छ? यो लेख्दैन त, ए ल, ट्रिस्पिड भल्भ चाहिँ खुल्छ क्या, त्यति त्यो खुल्यो भने चाहिँ पास हुने भयो है। त्यसै गरी के हुने भयो भन्दाखेरि प्योर ब्लड चाहिँ लेफ्ट आरिकलबाट इन्टर हुन्छ लेफ्ट भेन्ट्रिकलमा है। त्यसको ओपनिङलाई हामी भन्छौँ, त्यसको ओपनिङलाई भनेको के अरे बाइसिप्ट भल्भ भन्छ। यसको ओपनिङलेबाट चाहिँ प्योर ब्लड चाहिँ आउँछ, लेफ्ट अरिकलबाट इन्टर भएर लेफ्ट भेन्ट्रिकलमा इन्टर हुन्छ। त्यसको ओपनिङलाई हामी भन्छौँ बिस्युस्ट भल्भ है, बिस्युट्स भल्भ भनेर भन्छ। After this when the ventricles contract होइन, आरिकल्स रिल्याक्स होइन, त्यस्तो हुन्छ होइन। त्यसपछि इन this condition के हुन्छ भन्दाखेरि यो कन्डिसनमा चाहिँ pure blood from different part of the body is brought होइन, इम्प्योर के अरे सरी है, इम्प्योर ब्लड चाहिँ हाम्रो डिफ्रेन्ट पार्ट बडीबाट चाहिँ ल्याउँछ। त्यसपछि के हुन्छ? राइट अरिकल्स थ्रु the भेनाकासमा चाहिँ जाने भयो होइन। त्यसपछि के हुन्छ? सेम टाइममा pure blood from the lungs is brought into the left auricles through the pulmonary vein, पल्मोनरीको भेनको चाहिँ आउने भयो प्योर ब्लडहरू है। त्यसपछि के हुन्छ? The mean time impure blood of the right ventricle passes into the lungs through the pulmonary arteries. त्यसै गरी हाम्रो इम्प्योर ब्लड चाहिँ लङ्समा पास हुन्छ through pulmonary arteries for the purification प्रोसेसको लागि है। अब त्यो इम्प्योर ब्लड पनि त प्योर गर्नु पऱ्यो, फिल्टर गर्नु पऱ्यो होइन। त्यसपछि the pure blood of the left ventricle is pumped into the different part of the body through the aortas है। यस्तो चाहिँ हाम्रो चाहिँ वर्किङ मेथड रहेको छ हार्टको है। अब हामी कुरा गरौँ ब्लड भेसलको। ब्लड भेसल्स, ल ब्लड भेसल भनेको के हो भन्ने कुरा गरौँ है त। ब्लड भेसल भनेको चाहिँ के भन्दाखेरि the blood vessel pass the blood from the heart to the body tissue and forms the tissue to the heart है। के अरे ब्लड भेसल भनेको चाहिँ ब्लड भेसल ब्लडलाई चाहिँ एउटा पार्ट बडी टिस्यु, एउटा बडी टिस्युबाट लाने र टिस्युबाट फेरि हार्टमा लाने कामलाई नै हामी ब्लड भेसल भनेर भनिन्छ है। ब्लड भेसलको काम चाहिँ त्यो रहेछ है, हार्टमा पुऱ्याउने, हार्टबाट अन्त पठाउने है। अब ब्लड भेसलमा चाहिँ फलोइङ थ्री टाइप्सहरू हुन्छ।
के के टाइप्स भन्दाखेरि आर्टरिज, भेन्स र क्यापिलरिजहरू चाहिँ तिनवटा कुराहरू चाहिँ रहेको हुन्छ। अब आर्टरिज भनेको के हो भन्दाखेरि जसले चाहिँ blood away from the heart लाने हो क्या है। Blood arteries carries the blood away from the heart, हार्टबाट चाहिँ लाने भयो है। They have a thick wall and are elastic in nature है। उनीहरूको थिक हुन्छ वाल चाहिँ भने यिनीहरू चाहिँ इलास्टिकको चाहिँ नेचरको चाहिँ हुन्छ है। They are deep seated in the body, deep seated हुन्छ बडीमा चाहिँ। They do not have valves in them है, भल्भ्स चाहिँ उनीहरूमा हुँदैन। अनि they carry oxygenated blood except the pulmonary artery है। यिनीहरूले चाहिँ अक्सिजनेटेड ब्लड लाने भयो एक्सेप्ट चाहिँ प्लुमोनरी आर्टरीको केसमा है। The artery are divided into arterioles, आर्टरल्समा पनि यसलाई डिभाइड गरिएको छ है। अब अर्को हामी पार्टको कुरा गरौँ, भेन्सको कुरा गरौँ है। भेन्सको काम भनेको के भन्दाखेरि ब्लडलाई चाहिँ हार्टमा ल्याउनु हो डिफ्रेन्ट बडी पार्टबाट है। The vein brings the blood into the heart from the different part of the body है। यिनीहरूको पनि थिन वाल्ड हुन्छ भने यिनीहरूको अघि न आर्चरिजको थिक वाल थियो भने यसको चाहिँ थिन हुन्छ, पातल हुन्छ वाल भने यसको चाहिँ नन इलास्टिक नेचर हुन्छ है। र यिनीहरू सुपरफिसियल हुन्छ बडीमा है, सुपरफिसियल इन our body है। अनि भेनले के गर्छ, जेनेरेट गर्छ अरिकल्सबाट, अनि they have भल्भ्स है, यिनीहरूसँग चाहिँ भल्भ्स हुन्छ है। यिनीहरूले चाहिँ डिअक्सिजनेटेड ब्लडहरू लिने हो एक्सेप्ट चाहिँ पल्मोनरी भेनभित्र है। अरे यिनीहरू पनि डिभाइडेड छन्, भेनल्स भनेर चाहिँ डिभाइडेड छन् है। ओके, अर्को कुरा गरौँ हामी क्यापिलरिजको कुरा गरौँ। यो सबै कुराहरू चाहिँ हामी डिटेलमा पढ्छौँ क्या, जस्तै कि आर्टरियल्सहरू भन्यो भने चाहिँ हामी सिनियर लेभलमा पढ्छौँ होइन, प्लस टू लेभलमा, मेडिकल लेभलमा पढ्छौँ भने यो भेनलस भनेर डिभाइड गरिएको कुराहरू पनि हामी सिनियर लेभलमै पढ्छौँ है। अब क्यापिलरिज भनेको चाहिँ के हो भन्दाखेरि the hair like fine blood vessel which contains arteries and veins are called capillaries. जुन चाहिँ आर्टरिज र भेन्समा चाहिँ कनेक्टेड हुन्छ त्यसलाई चाहिँ हामी के भन्यो, क्यापिलरिज भनिन्छ क्या। जसले के जस्तोको सेप चाहिँ कस्तो हुन्छ, hair like fine blood vessel हुन्छ भन्छ क्या। अनि यसले के गर्ने भयो भन्दाखेरि the things required for the cells are passing through the fine process of capillaries. यसैको प्रोसेसबाट चाहिँ यो क्यापिलरिजहरूकै मद्दतबाट चाहिँ यो पास भयो भने यताउति हुने काम भएको चाहिँ हुँदो रहेछ है। र अर्को हामी टपिकको कुरा गरौँ, फोटोसिन्थेसिसको कुरा गरौँ है। फोटोसिन्थेसिस भनेको के हो? अब हाम्रो सबै लिभिङ अर्ग्यानिजमलाई त इनर्जी चाहियो बाँच्नको लागि होइन। जस्तै कि living beings get energy from food, अब हामीलाई त थाहा छ। अब प्लान्टलाई पनि इनर्जी चाहिन्छ होइन। अब उनीहरू त अब प्लान्टहरू त एकदम क्यापेबल छन् होइन, फोटोसिन्थेसिसको प्रोसेसबाट चाहिँ उनीहरू चाहिँ आफ्नो फुड आफै प्रिपेयर गर्छन्। तर अब लिभिङ बिङ्स त प्रिपेयर छैन, सक्षम छैन। त्यो भएर चाहिँ फोटोसिन्थेसिस चाहिँ के हुने भयो, एक्चुअली चाहिँ प्लान्टहरूको केसमा हुने भयो है। ल अब यसमा के हुने भयो भन्दाखेरि यसमा चाहिँ वाटर र कार्बन डाइअक्साइडको प्रेजेन्सले चाहिँ यो प्रोसेस सम्भव छ है। The process in which green plants prepare their food in their body by using carbon dioxide and water in the presence of सनलाइटलाई नै चाहिँ हामी के भन्ने भयो, फोटोसिन्थेसिस भनेर चाहिँ भन्ने भयो है। अब यसको हाम्रो मोलिकुलर फर्मुलाको कुरा गरौँ है। अब मोलिकुलर फर्मुलाको कुरा गर्नु पर्दाखेरि यसको के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र के भनेको छ, वाटर भनेको छ नि त होइन। हो यो चाहिँ के हुन्छ, सनलाइटको प्रेजेन्स हुन्छ यहाँ, त्यहाँ के हो, त्यसपछि क्लोरोफिल पनि हुन्छ यहाँ। यसले के फर्म गर्ने भयो, ग्लुकोज फर्म गर्ने हो। ग्लुकोज भनेको C6H12O6 है। त्यसपछि त्यहाँ के आउँछ, अक्सिजन पनि फर्म हुन्छ। अब यसलाई हामीले ब्यालेन्स गर्नु पऱ्यो भने यहाँ अक्सिजन यहाँ 6 राखौँ, यसलाई 6 राखौँ, लगभग यो ब्यालेन्स भएन, हाइड्रोजन ब्यालेन्स भएन, 6 6 12 भनेपछि यहाँ पनि 6 चाहियो है। 6 6 6 ब्यालेन्स भयो, ब्यालेन्स भयो। H12 6 12 O 6 12, oxygen पनि 12वटा छ नि होइन, ठिक छ, ल ब्यालेन्स भयो है। यो चाहिँ के हो भन्दाखेरि सनलाइट चाहिँ एब्जर्ब हुन्छ ग्रिन प्लान्टमा है। त्यसपछि के हुन्छ, कार्बन डाइअक्साइड र वाटरले चाहिँ के गर्छ, कन्भर्ट गर्छ इन्टु कार्बोहाइड्रेट र अक्सिजनमा है। त्यसपछि के हुन्छ भन्दाखेरि in this process sunlight is absorb by the oxygen, absorb by the green plant to convert the carbon dioxide and water into the carbohydrate and oxygen. त्यसपछि के हुन्छ, the process complete in two parts, light reaction र डार्क रियाक्सन हुन्छ है। When sunlight activates the chlorophyll, it decomposes and absorb water into the hydrogen and oxygen. This process is called light reaction होइन। त्यसपछि के हुन्छ, अक्सिजन एक्सपेल्ड हुन्छ र एक्सपेल्ड आउट हुन्छ र हाइड्रोजन कम्बाइन्स हुन्छ। त्यसपछि हाम्रो कार्बन डाइअक्साइड चाहिँ के हुन्छ, एब्जर्ब भएर चाहिँ फ्रम the air चाहिँ ग्लुकोज बनेको हुन्छ है। यसलाई चाहिँ हामी के भन्छौँ, डार्क रियाक्सन पनि भन्छ, जहाँ चाहिँ लाइट चाहिँ नेसेसरी नभइकन यो प्रोसेस सम्भव भएको हुन्छ है। सबै organism such as animal including human, fungi, other micro, यिनीहरूले चाहिँ कहाँबाट न्युट्रिएन्ट लिन्छ भन्दाखेरि प्लान्ट्सबाट लिन्छ, कि डाइरेक्टली अथवा इन्डाइरेक्टली। किन भन्दाखेरि त सर्भाइभ त हुनु पऱ्यो होइन, अब फोटोसिन्थेसिस गर्ने प्रोसेस त छैन एनिमलहरूमा होइन, ह्युमनहरूको केसमा, फङ्गाईहरूको केसमा, इभन प्लान्टै भए पनि उनीहरूले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यही प्लान्टहरूकै मद्दतबाट चाहिँ फुड लिइरहेको हुन्छ है। अब हामी कुरा गरौँ essential raw materials and condition for photosynthesis। अब एकदम इसेन्सियल मेटेरियल्स के के रह्यो भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइड रहने भयो, वाटर रहने भयो र क्लोरोफिल रहने भयो होइन। र सँगसँगै के हो, सनलाइट पनि एकदम इम्पोर्टेन्ट हुने भयो। यो चारवटा मेटेरियल चाहिँ एकदम इम्पोर्टेन्ट पनि भयो होइन। अब यसले के गर्छ सुरुमा भन्दाखेरि कार्बन डाइअक्साइडले अब यो चाहिँ रिलिज हुन्छ रेस्पिरेसनबाट होइन, माइक्रोग्लोबिन्स डिकम्पोजिसनहरूबाट, कम्बसन अफ फ्युल्सहरूबाट होइन। कम्बसन अफ फ्युल्स भनेको कस्तो, वुड, पेट्रोल, कोयलहरू होइन, नेचुरल ग्यासेसहरू भयो है, यस्तोबाट चाहिँ यो रिलिज भएको हुन्छ है। त्यसपछि त्यहाँ के हुन्छ, लो कन्सन्ट्रेसन हुन्छ है, air contains low concentration of CO2 and it forms about 0.03, यो चाहिँ अराउन्ड 0.032% को चाहिँ टोटल एटमोस्फियर हो है। टोटल एटमोस्फियरको चाहिँ 0.03% चाहिँ यसमा कन्टेन्ट भएको हुन्छ कार्बन डाइअक्साइड होइन। त्यसपछि के हुन्छ, त्यसपछि ग्रिन प्लान्टले के युज गर्छ, कार्बन डाइअक्साइड युज गर्छ म्यानुफ्याक्चरिङ प्रोसेसको लागि, फुड म्यानुफ्याक्चरिङ प्रोसेसको लागि होइन। त्यसपछि त्यसै गरी टेरेस्ट्रियल प्लान्टहरूले चाहिँ के युज गर्ने भयो, एटमोस्फियर युज गर्ने भयो, एटमोस्फियरबाट चाहिँ CO2 लिने भयो। ग्रिन प्लान्टले चाहिँ CO2 लिने भयो फुड प्रोसेसको लागि भने टेरेस्ट्रियल प्लान्टले चाहिँ कहाँबाट गर्ने भयो, एटमोस्फियरबाट युज गर्ने भयो। त्यसलाई हामी एक्वेटिक प्लान्ट पनि भन्न सक्छौँ होइन। त्यो भएपछि के हुन्छ, यो CO2 चाहिँ वाटरसँग डिजल्भ हुन्छ क्या। अब डिजल्भ भइसकेपछि के हुने भयो भन्दाखेरि यसको फर्मेसनहरू चाहिँ हुँदै जाने भयो है। त्यही प्रोसेसमा चाहिँ यो चाहिँ त्यो भएर चाहिँ हाम्रो यो CO2 चाहिँ एकदम फोटोसिन्थेसिसमा चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हुन्छ है। अब हामी कुरा गरौँ water. Water another raw materials हो इम्पोर्टेन्ट फोटोसिन्थेसिसको लागि। किन भन्दाखेरि प्लान्ट एब्जर्ब वाटर रुटहरूबाट चाहिँ हाम्रो प्लान्टले त एब्जर्ब गरिरहेको हुन्छ थ्रु सपोर्ट अफ रुट होइन। त्यहाँ चाहिँ रुट हेयर हुन्छ, अनि त्यसपछि त्यो पास कहाँ हुन्छ, लिप्सहरूमा पास हुन्छ जाइलमको थ्रुबाट होइन। अनि त्यसपछि मिनरल्सहरू एब्जर्ब गर्नु पऱ्यो प्लान्टले होइन। त्यसपछि त्यो डिजल्भ हुन्छ वाटरमा होइन। त्यसपछि के हुन्छ, कन्ट्रिब्युट्स हुन्छ प्रोसेस फर फोटोसिन्थेसिसको लागि कन्ट्रिब्युसन हुन थाल्छ। त्यसपछि के हुन्छ, plant require mineral salts like sulphate, phosphate र नाइट्रेटहरू चाहिँ के हुन्छ, रिक्वायर मिनरल्स हो प्लान्ट्सको लागि। के गर्नको लागि भन्दाखेरि converting carbohydrates into proteins, फ्याट्सहरूलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो नि त हो। त्यो काम चाहिँ यो वाटरको कामहरू हुन्छ होइन। त्यसपछि क्लोरोफिलको काम के हुन्छ, क्लोरोफिलको काम भनेको ग्रिन पिगमेन्ट्स प्रेजेन्ट गर्ने हो, अथवा ग्रिन पिगमेन्टलाई नै हामी क्लोरोफिल भन्छौँ होइन। जस्तै कि in plants chlorophyll is present mostly in leaves होइन, लिफमै हुन्छ प्रायः। अनि it is must for photosynthesis, therefore chlorophyll is called a photosynthetic chemical। क्लोरोफिललाई चाहिँ फोटोसिन्थेटिक केमिकल पनि यही भएर भनेको हो। जब क्लोरोफिलमा सनलाइट पर्छ नि त्यतिखेर मात्रै यो एक्टिभेट हुने हो है। यदि सनलाइट चाहिने खालको चाहिँ प्रोसेस अफ फोटोसिन्थेसिस हुन्छ भने चाहिँ त्यहाँ चाहिँ सनलाइटको प्रेजेन्ट हुनुपर्छ है। ल अब सनलाइटको काम के हो भन्दाखेरि यो चाहिँ नेचुरल अथवा प्राइम सोर्स अफ इनर्जी हो होइन। यो सनलाइट बिना त केही पनि पोसिबलै छैन है। अब सम आर्टिफिसियल सोर्सबाट पनि यो सम्भव त छ, तर यो भनेको चाहिँ अब यसो एक्सपेरिमेन्टल पर्पजको लागि मात्रै यसको प्रयोग आउँछ है। त्यसपछि क्लोरोफिलले के अब्जर्भ गर्छ भन्दा भायोलेट, ब्लू र रेड कम्पोनेन्ट्सहरू चाहिँ के गर्ने भयो, एब्जर्ब गर्ने भयो भिजिबल लाइटको है। But the rate of photosynthesis remain highest in red light होइन, रेड लाइटमा चाहिँ एकदम हाइएस्ट हुने भयो। त्यसपछि लाइट एक्टिभिटिज आउने भयो क्लोरोफिलमा to conduct the light reaction। त्यसपछि के हुने भयो, मजाले केमिकल रियाक्सन भएर चाहिँ टक्क लाएर चाहिँ फुडहरू चाहिँ फर्म हुने भयो है। र ठिकै छ है भाइ बहिनीहरूलाई, आजको लागि चाहिँ यो भिडियो यति नै होइन। यो च्याप्टर आज सकिएको छ होइन। भाइ बहिनीहरूलाई केही डाउट छ भने प्लिज तल दिएको नम्बरमा कल गर्नुहोस् अथवा प्लिज कमेन्ट गर्नुहोस् है। तपाईँहरूलाई कन्फ्युजन डाउट भएकै कन्टेन्ट मेटेरियलमा रहेर चाहिँ म भिडियो बनाइदिन्छु होइन। अब यसको नोट्स चाहिन्छ भने पनि त्यो कमेन्ट गर्दा नि भयो।
फोन गर्दाखेरि पनि भयो है। म नोट्सहरू पनि तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। ल guys, see you guys in next video है त। ल, बाई फर टुडे।